सुरुवात म गर्न चाहन्छु र आजको यो पत्रकार सम्मेलन लाई सभाध्यक्ष गरिदिन हुनका लागि याक्थुङ चुम्लुङका नवनिर्वाचित अध्यक्ष दिलसिंह मेनाङ्बोज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो आज विशेष अतिथि नै हुनुहुन्छ उहाँ अन्तर्राष्ट्रिय समन्वय समिति याक्थुङ चुम्लुङका अध्यक्ष वरिष्ठ उपाध्यक्ष नरेन्द्र महापाङज्यूलाई पनि आफ्नो यथास्थानमा अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा याल्चुका पदाधिकारी तथा सदस्य साथीहरूले यथास्थानमा आसन ग्रहण हुन अनुरोध गर्दै र सम्पूर्ण पत्रकार मित्रहरूलाई आफ्नो यथास्थानमा रहेर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आजको यो पत्रकार सम्मेलनको यो कार्यक्रमको औचित्य साथै विदेशमा रहेर पनि याल्चुमा काम गरिरहनुभएका हाम्रो अन्तर्राष्ट्रिय समन्वय समितिका वरिष्ठ उपाध्यक्षज्यूलाई केही आफ्नो भनाइहरू यो राखिदिनको लागि यो प्रारम्भिक चरणमा म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो नवनिर्वाचित महासचिवज्यू। आज यस पत्रकार सम्मेलनका सभाध्यक्ष हाम्रो नवनिर्वाचित हाम्रो दिलसिंह म्याङ्बोज्यू र उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू र अरू तुतुम्याङ सम्पूर्णलाई एकमुष्ट मेरो सेवा र न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष यो अन्तर्राष्ट्रमा याक्थुङ चुम्लुङ अथवा समन्वय समिति हामीले स्थापना गरिसकेको पनि यही पत्रकार सम्मेलनमै अवगत गर्न चाहन्छु। र विशेष हामीले किन याक्थुङ चुम्लुङ अन्तर्राष्ट्रमा पनि अथवा अन्तर्राष्ट्रिय समन्वय समिति खोल्नु परेको कारण चाहिँ हामी विश्वमा विभिन्न राष्ट्रहरूमा आफ्नो कर्मभूमि बनाएर बसेका हाम्रो याक्थुङ दाजुभाइहरूलाई एकता बनाउनु, साथै हामीले जानेर या नजानेर हाम्रो असली पहिचान, हाम्रो याक्थुङ पहिचानलाई हामीले मिस गरिरहेको अवस्था हामीले पत्ता लगाएर अब हामी सबै हाम्रो असली पहिचान याक्थुङ राखेर अगाडि बढ्नुपर्छ भन्ने लक्ष्य र उद्देश्यको साथमा हामीले अन्तर्राष्ट्रमा पनि समन्वय समितिहरू खोलिरहेछौँ। कुनै कुनै राष्ट्रमा याक्थुङ चुम्लुङ बनिसकेको अवस्था पनि छ। उदाहरणको लागि सिङ्गापुरमा अहिले याक्थुङ चुम्लुङ मात्र भएको छ। कारण उहाँहरूले पनि के विचार गर्नुभयो भने हाम्रो असली पहिचान चाहिँ याक्थुङ नै रहेछ, किराँत चाहिँ होइन रहेछ भन्ने खालको उहाँहरूको पनि महसुस भइसकेको अवस्था हो। र विशेष यो किराँत पहिले चाहिँ हामीले किराँत याक्थुङ चुम्लुङ बनाएको थियो, तर किराँत चाहिँ कस्तो रहेछ भन्दाखेरि जब अतिक्रमणकारीहरूले हामीलाई डाइभर्ट गराउनको लागि त्यो हाम्रो असली नामको अगाडि थपिदिएको उपनाम अथवा टाउको अर्को टाउको लगाइदिएको हाम्रो फिल भएर हामीले चाहिँ त्यसलाई त्यो टाउकोलाई चाहिँ अब छोडिदिउँ, अब चाहिँ आफ्नो असली पहिचान याक्थुङ, आफ्नो जाति के हो याक्थुङ भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले यो हाम्रो याक्थुङ चुम्लुङहरू अहिले संस्थाहरू अगाडि खोलिरहेको र अगाडि बढिरहेको अवस्था हो। शब्द हो, हाम्रो आफ्नो असली शब्द पनि होइन, हाम्रो पुर्खाले राखेको जाति होइन। तर याक्थुङ भनेको त हाम्रो पुर्खाले हामी याक्थुङ जाति हो है। याक्थुङ जाति, याक्थुङ भनेको चाहिँ के हो भन्दाखेरि यही इम्बिरी याङथाङमा ठाउँमा, यही ठाउँमा हाम्रो उत्पत्ति भयो र हामी यही ठाउँको यक भनेको ठाउँको जेठो तुम्बा भएको कारणले हामी याक्थुङबाहरू हौँ। हामी यो धरती सबैभन्दा पहिले हाम्रो उत्पत्ति यहीँ भएको हो भन्ने हिसाबले उहाँले हामी याक्थुङबा भनेर अगाडि बढेको शब्द हो यो। त्यही भएको कारणले यो चाहिँ हाम्रो पहिचान भयो, हामी जाति भयौँ, याक्थुङ जाति भयौँ। त्यही अब हेर्नुहोस्, तपाईँले एउटा कुरो म के स्पष्ट गर्न चाहन्छु भने तपाईँहरूको यो जुन जनगणनामा तथ्याङ्क हरेक 10-10 वर्षमा लिन्छ नि त, तथ्याङ्क त हरेक गाउँ गाउँमा गएर घर घरमा गएर सोधेको हुन्छ, तपाईँको जाति के हो, तपाईँको भाषा के हो, तपाईँको धर्म के हो भनेर। र ती त्यतिखेर कलेक्सन गरेकोमा हाम्रो याक्थुङ राज्यमा कसैले पनि किराँत लेखेको छैन। गएर तपाईँले तथ्याङ्क विभागमा हेर्दा हुन्छ।
कति छ तथ्याङ्क याक्थुङ चुम्लुङ?
याक्थुङ त्यही त तथ्याङ्क विभागमा अहिलेसम्ममा किराँत भन्ने जातिको मलमा तपाईँहरूले गएर हेर्नुभयो भने पाउनुहुन्न। तर के पाउनुहुन्छ त भन्दाखेरि मैले रिसर्च गरेर मैले सोधेर आउँदाखेरि चाहिँ योभन्दा अगाडि 2078 सालको जनगणनाभन्दा अगाडि चाहिँ सबै लिम्बू लेखेको रहेछ जातिको मलमा हाम्रो, है। भाषा पनि लिम्बू लेखेको रहेछ, जाति पनि लिम्बू लेखेको रहेछ। तर 2078 सालको जनगणना पछाडि जातिको महलमा तपाईँले गएर हेर्नुहुन्छ भने अथवा तपाईँले त्यो प्रकाशन नै गर्नुभएको थियो, त्यहाँ हेर्नुहुन्छ भने याक्थुङ लिम्बू भनेर आएको छ कि। त्यो भनेको हामी याक्थुङ जाति हो, त्यो भनेको रिसर्च उहाँहरूले गरेर उहाँले घर घरमा गएर सोधेर ल्याएको कुरो हो नि त। र यहाँ चाहिँ जबरजस्ती नै हामीलाई चाहिँ त्यो किराँत बिराइरहेको अवस्था देखिन्छ के। उता लेख्दाखेरि चाहिँ याक्थुङ लेख्ने, लिम्बू लेख्ने, अनि यता चाहिँ फेरि हामी किराँत हौँ किराँत हौँ भन्ने, यो कहाँसम्मको सत्यता हो त? ल आफै विचार गर्नुहोस्।
राज्यले त भनेको होइन नि त, अन्य समाजले गठन गरेको संस्था।
राज्यको सबैभन्दा पहिले ठुलो हात थियो, किन भन्दा उहाँले किराँत इतिहासहरू लेख्न लगाइएको छ होइन। इमानसिंह चेम्जोङले किराँत इतिहास सानो यत्रो लेख्नु भएको छ, सबैले तपाईँहरूले पनि हेर्नु भएको होला। त्यस पछाडि अरू सबैले त्यो भन्दै भन्दै आउँदाखेरि अहिले हामीलाई त्यति धेरै डाइभर्ट भइगयो के। अब हेर्नुहोस्, यो धर्म पनि तपाईँको 2048 सालदेखि मात्र किराँत धर्म लेख्नु सुरु भएको थियो, त्योभन्दा अगाडि चाहिँ सतयाङ धर्म थियो खासमा, हेर्नुहोस्। तर हाम्रो त फेरि त्यो सतयाङ किराँत धर्म पनि होइन, हाम्रो पक्का ओरिजिनल मौलिक धर्म संस्कार भनेको हाम्रो धर्म चाहिँ युमा धर्म हो। त्यही भएर अहिले हाम्रो युमा धर्म संस्था जन्मिसकेको छ होइन, भर्खरै भर्खरै अब 5-6 वर्ष 7 वर्ष हुँदैछ। त्यसरी नै हामी अगाडि बढिरहेको अवस्था। हाम्रो याक्थुङ जातिहरू दाजुभाइहरू सबै नै उहाँले बुझ्दै हुनुहुन्छ हामीलाई कतातिर डाइभर्ट गराएको रहेछ भन्ने थाहा भएर अहिले चाहिँ सबै मान्छे याक्थुङ चुम्लुङ बनाएर जानुपर्छ भन्ने चाहिँ अब मन चाहिँ सबैको भइसकेको छ भनौँ न, अगाडि बढिरहेछ।
जस्तै यसको निष्कर्ष भनेको राईहरूले किराँत भन्नु पर्यो, लिम्बूहरूले याक्थुङ चुम्लुङ भन्नु।
हजुर हजुर, हामी उहाँ राई दाजुभाइहरूले उहाँहरूले किराँत हाम्रो जाति हो भने हामी सम्मान गर्छौँ, हामी एकदम रेस्पेक्ट गर्छौँ। उहाँहरूको विचार हो त्यो होइन। उहाँले अब खम्बुवान राख्नु चाहनुहुन्छ भने हामी रेस्पेक्ट गर्छौँ, उहाँहरूले किराँतै राख्नु चाहे पनि रेस्पेक्ट गर्छौँ होइन। अब मलाई चाहिँ त्यस्तो लाग्छ। र हाम्रो पनि याक्थुङ, हामी याक्थुङ जाति हो भन्दाखेरि यसमा चाहिँ उहाँले पनि सहमत दिनु पर्यो भन्ने मेरो भनाइ यति नै हो। धन्यवाद।
एउटा मैले सोध्ने हो यहाँहरूलाई, जस्तै अहिले तपाईँहरू किराँत याक्थुङ चुम्लुङ र याक्थुङ चुम्लुङ भन्ने दुईवटा भयो। अब यहाँ साथीहरूले भनेको नै मेरो पनि प्रश्न, अहिले चाहिँ तपाईँहरू हामी फरक धारको हो, याक्थुङ भनेको लिम्बू भाषा संस्कार संस्कृति जब छुट्टै हो संस्था हो है भनेर यो एउटा सानो एउटा के तपाईँको कमिटीको संस्था होइन त?
होइन, म त
अलिकति
अब अहिले कतिपयले चाहिँ तपाईँहरूलाई के भनिरहेको युवा धर्मको एउटा कुरा रह्यो, अर्को कुरा चाहिँ याक्थुङ चुम्लुङ मात्रै तपाईँहरूले भनिराख्नु भएको छ।
किराँतमा चुम्लुङमा फेरि लिम्बू नेसेमा भन्ने छ।
जसले किराँत याक्थुङ चुम्लुङ मानिराख्नु भएको छ उहाँहरूले चाहिँ यो केही समयका लागि बाहिरबाट लगानी गरिदिएको छ, केही समयका लागि साथीहरू गइराख्नु भएको छ। त्यो दीर्घकालीन पनि हुँदैन, त्यो बाहिरबाट डोनेसन आइन्जेलसम्म चल्छ, त्यसपछि चल्दैन, यसको औचित्य छैन भनेर उहाँहरूले बारम्बार उहाँहरूको सम्मेलनमा अधिवेशन भनिराख्नु भएको छ।
पत्रकारजी गर्दा पनि
उहाँहरूले भनेकै जस्तो हो कि
के रहेछ कार्यक्रम?
के रहेछ कार्यक्रम यो?
यो प्रेस मिट।
के को प्रेस मिट हो यो? याक्थुङ चुम्लुङ योसँग त हाम्रो सम्बन्धित भएन, सम्मान छ यो विषयमा।
अहिले त हाम्रो सम्मानै
तर यहाँ हामीले खोजेको एकजना मान्छे देखेर हामी आएको होइन।
ए होइन, ठिक छ, यसो गर्नु, यो हामी सकिहाल्यौँ ल सर, ल प्रेस मिट हामी सकिहाल्यौँ।
उहाँलाई चाहिँ एकछिन बाहिर
तपाईँहरू गर्नु न, तपाईँहरू गर्नु न,
होइन, यो सक्यौँ त हामी।
दिलकुमार दाइ, तपाईँ उयो नगर्नु होइन,
तपाईँहरू गर्नु न, गर्नु, एकछिनमा गर्नु न।
प्रेस मिट त बिथोल्नु भएन कि हाम्रो
प्रेस मिट हुन्छ।
होइन,
यसो गर्नु न, प्रेस मिट सबै गर्नुहोस् कि।
सकेर होइन, निकालेर गफ गर्नु।
होइन, हामी
ठिकै छ त, हाम्रो क्वेसन सोधिरहेको छु।
त्यसपछि तपाईँहरूको पनि कुरा राख्नु के छ?
होइन,
तपाईँ सब बस्नु त, सकिहाल्यो कि सक्नुभयो?
होइन, हामीले कार्यक्रम हाम्रो यो कार्यक्रम विषयमा त सम्मान छ हाम्रो होइन, तर उहाँसँग हामीले बोलेर जानु पाए ढुक्क हुन्थ्यो भनेर मात्रै।
हाम्रो पनि
कोसँग बोल्ने हो?
तपाईँले उयो नगर्नु, तपाईँले नगर्नु।
सक्यो अब अन्तिम भयो।
एकछिन हामी सक्छौँ नि, अनि बसेर कुरा गर्नु।
हजुरहरूको क्वेसनै पो म त बिर्सिपठाएको थिएँ, एकपल्ट रिमाइन्ड त।
जस्तै प्रश्न अब हाम्रो भोला सर मैले भनेको तपाईँहरू किराँत याक्थुम चुम्लुङमा पनि तपाईँहरू लिम्बूहरू हुनुहुन्छ। अब यो चाहिँ याक्थुम चुम्लुङको अब यहाँहरूले भनाइ चाहिँ अहिलेसम्म हामीले बुझेको, अब अहिले साथीहरूको प्रश्न पनि यो चाहिँ याक्थुम चुम्लुङ पनि किराँत याक्थुममा चाहिँ याक्थुम चुम्लुङ भनेको यो चाहिँ अब तपाईँको छुट्टै आफ्नै वेशभूषा संस्कार संस्कृति यो वेशभूषालाई बचाउनको लागि जगेडा गर्नको लागि छुट्टै हो भनेर त्यो प्रश्न पार्दै त्यहाँ के हो भनेर प्रश्न अहिलेदेखिको दोहोरिएको त्यही हो।
होइन, अहिले संस्थाको नाममा हेर्दाखेरि छुट्टा छुट्टै जस्तो देखिन्छ, अलिकति हो जस्तो पनि देखिन्छ, किनभने हजुर हजुर छुट्टा छुट्टै हो संस्थाको दर्ता पनि, तर अब उद्देश्यहरू हेऱ्यो भने झनै उस्तै छ।
यो त छुट्टै दर्ता छ।
उहाँहरूको पनि उद्देश्य याक्थुङहरूकै धर्म संस्कार संस्कृतिलाई जोगना गर्ने भन्ने छ भने हाम्रो याक्थुङ चुम्लुङको पनि त्यही नै छ।
हुन्छ, सक्नु सक्यो।
हामी उहाँ राई दाजुभाइहरूले उहाँहरूले किराँत हाम्रो जाति हो भने हामी सम्मान गर्छौँ, हामी एकदम रेस्पेक्ट गर्छौँ। उहाँहरूको विचार हो त्यो, होइन? उहाँले अब खम्बुवान राख्न चाहनुहुन्छ भने हामी रेस्पेक्ट गर्छौँ, उहाँहरूले किराँतै राख्न चाहे पनि रेस्पेक्ट गर्छौँ, होइन? अब मलाई चाहिँ त्यस्तो लाग्छ। र हाम्रो पनि याक्थुङ, हामी याक्थुङ जाति हो भन्दाखेरि यसमा चाहिँ उहाँहरूले पनि सहमत दिनु पर्यो भन्ने मेरो भनाइ यति नै हो। धन्यवाद।
ल एउटा मैले सोध्ने भए यहाँहरूलाई, जस्तै अहिले तपाईँहरू किराँत याक्थुम चुम्लुङ र याक्थुम चुम्लुङ भन्ने दुईवटा भयो। अब यहाँ साथीहरूले भनेको नै मेरो पनि प्रश्न, अहिले चाहिँ तपाईँहरू हामी फरक धारको हो, याक्थुम भनेको लिम्बू भाषा संस्कार संस्कृति जगेडा गर्ने छुट्टै हो संस्था हो है भनेर यो एउटा के तपाईँको कमिटीको संस्था होइन त अध्यक्ष यो जस्तो अलिक प्रश्न भयो त यहाँले भन्नुभयो जस्तै हो
अब अहिले कतिपयले चाहिँ तपाईँहरूलाई के
किराँतमा चुम्लुङमा फेरि लिम्बू नै छ भन्ने छ।
हो, एउटा कुरा रह्यो। अर्को कुरा चाहिँ याक्थुम चुम्लुङ मात्रै तपाईँहरूले भनिराख्नु भएको छ, जसले किराँत याक्थुम चुम्लुङ मानिराख्नु भएको छ उहाँहरूले चाहिँ यो केही समयका लागि बाहिरबाट लगानी गरिदिएको छ, केही समयका लागि साथीहरू गइराख्नु भएको छ, त्यो दीर्घकालीन पनि हुँदैन, त्यो बाहिरबाट डोनेसन आइन्जेलसम्म चल्छ, त्यसपछि चल्दैन, यसको औचित्य छैन भनेर उहाँहरूले बारम्बार उहाँहरूको सम्मेलनमा अधिवेशन भनिराख्नु भएको छ।
पत्रकारजीहरूले गर्दै गर्दा पनि
उहाँहरूले भनेकै जस्तो हो कि
के रहेछ कार्यक्रम?
के रहेछ कार्यक्रम?
यो प्रेस मिट
के को प्रेस मिट हो यो? याक्थुम चुम्लुङ योसँग त हाम्रो सम्बन्धित भएन, सम्मान छ यो विषयमा।
यो त हाम्रो सम्मानै
तर यहाँ हामीले खोजेको एकजना मान्छे देखेर हामी आएको होइन।
ए होइन, ठिक छ, यसो गर्नु यहाँ यो हामी सकिहाल्छौँ ल सर, ल प्रेस मिट हामी सकिहाल्छौँ।
उहाँलाई चाहिँ एकछिन बाहिर
तपाईँ गर्नु न,
होइन, यो सक्नु त
दिलकुमार दाइ, तपाईँ उयो नगर्नु होइन,
गर्नु, एकछिनमा गर्नु।
ठिक छ,
यो
प्रेस मिट
होइन,
यसो गर्नु न, प्रेस मिट सकिहाल्नुहोस् कि,
निकाल्नु।
सकेर कुरा गरौँ न, सकेर।
त्यस पछाडि
सकेर होइन, निकालेर गफ गर्नु।
होइन, हामी
यसो गरौँ न,
तपाईँहरूलाई हामी डिस्टर्ब गर्दैनौँ,
होइन,
एकछिन सकेर कुरा गरौँ न, यो हामी सक्छौँ।
बस्नु न, बस्नु, तपाईँ सकिहाल्यो, सक्नु।
होइन, हामीले कार्यक्रम हाम्रो यो कार्यक्रम विषयमा त सम्मान छ हाम्रो, होइन? तर उहाँसँग हामीले बोलेर जानु पाए ढुक्क हुन्थ्यो भनेर मात्रै।
हाम्रो पनि बोल्नु
तपाईँले उयो नगर्नु, तपाईँले नगर्नु।
सक्यो अब अन्तिम भयो।
एकछिन हामी सक्छौँ नि, अनि बसेर कुरा गरौँ।
ल तपाईँहरू एन्डिङ सक्नु त सरहरू ल।
हजुरहरूको क्वेसनै पो म त बिर्सिपठाएको थिएँ, एकपल्ट रिमाइन्ड त।
ए जस्तै प्रश्न अब हाम्रो भोला सर मैले भनेको तपाईँहरू किराँत याक्थुम चुम्लुङमा पनि तपाईँहरू लिम्बूहरू हुनुहुन्छ। अब यो चाहिँ याक्थुम चुम्लुङको अब यहाँहरूले भनाइ चाहिँ अहिलेसम्म हामीले बुझेको, अब अहिले साथीहरूको प्रश्न पनि जस्तै याक्थुङ चुम्लुङ पनि किराँत याक्थुङ पनि छ, यहाँ याक्थुङ चुम्लुङ भनेको यो चाहिँ अब तपाईँहरूको छुट्टै आफ्नो वेशभूषा संस्कार संस्कृति यो वेशभूषालाई बचाउनको लागि जगेर्ना गर्नको लागि छुट्टै हो भनेर त्यो प्रश्न पार्दिनँ भन्नु खोजेको क्या, के हो भनेर त्यही हो प्रश्न, अहिलेदेखिको दोहोरिएको त्यही हो।
होइन, अहिले संस्थाको नाममा हेर्दाखेरि छुट्टा छुट्टै जस्तो देखिन्छ, अलिकति हो जस्तो पनि देखिन्छ, तर किनभने हजुर हजुर, छुट्टा छुट्टै हो संस्थाको दर्ता पनि, तर अब उद्देश्यहरू हेऱ्यो भने झनै पुष्टि उहाँहरूको पनि उद्देश्य याक्थुङहरूकै धर्म संस्कार संस्कृतिलाई जोगेना गर्ने भन्ने छ भने हाम्रो याक्थुङ चुम्लुङको पनि त्यही नै छ।
हजुर, यो त छुट्टै दर्ता छ नि त।
हुन्छ, सक्नु सक्नु सक्नु। हुन्छ हजुर, अब समापन गरौँ है।
र यहाँहरू सबै पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद छ प्रश्न र जिज्ञासाको लागि। र हामी कार्यक्रमको अन्ततिर गइरहेका छौँ यो हाम्रो पत्रकार सम्मेलनको। र पत्रकार साथीहरू केही क्षणको लागि यहाँनिर उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। र आजको यो पत्रकार सम्मेलन चाहिँ हाम्रो याक्थुङ चुम्लुङको दोस्रो ऐतिहासिक महाधिवेशन पछाडिको यो पत्रकार सम्मेलन भएको कारणले गर्दाखेरि विविध प्रश्न उत्तर जिज्ञासाहरू सबै भइसकेको कारणले यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनको लागि हाम्रो अध्यक्ष दिलसिंह मैनामज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि यहाँहरू माझबाट आफ्ना भनाइहरूलाई अन्त्यमा यहीँ बिदा हुन चाहन्छु। हवस् त, सेवा।
धन्यवाद महासचिवज्यू। आजको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार दाजुभाइहरू, तपाईँहरूले प्रश्न गर्नुभएको उत्तरहरू हामीले सही दियौँ सही दिएनौँ, त्यो तपाईँहरूले आफूले नै समीक्षा गर्नुहोला। र हामीले पनि हाम्रो ज्ञानमा भएको र हाम्रो उद्देश्य र उमा भएको कुराहरू उत्तरहरू दियौँ। र विभिन्न समयलाई तपाईँहरूले खातिर राखेर हाम्रो यो कार्यक्रममा आइदिनु भयो र हामीले पनि हाम्रो समितिज्यूहरूले पनि अहिले उपस्थित भइदिनु भएको छ। धेरै धेरै धन्यवाद। र यति भन्दै आजको यो पत्रकार सम्मेलन यहीँ नै टुङ्ग्याउन म चाहन्छु। सेवा।